दुध खुवाएको बच्चा यही हो, उसको नाम चाहिँ प्रमिस हो। मलाई चाहिँ एकजना साथीले उसले दुध खाँदाखेरि पनि उसको नाकबाट चाहिँ निस्किन्छ। अब त्यस्तो बच्चालाई अब आमाको दुध खायो भने चाहिँ ऊ तन्दुरुस्त हुन्छ। अब यसो अलिकति तपाईँले सहयोग गर्नुभयो हुन्छ भनेर भन्नुभयो, अनि त्यो हिसाबले म आएँ।
सुरुमा आउँदाखेरि त कस्तो कि धेरै रोग लागेको जस्तो होइन, यस्तो के कस्तो लुरोपन के यस्तो हट्टाकट्टा त्यस्तो सुन्दाखेरि पनि डरलाग्दो खालको थियो। तर अहिले त त्यस्तो छैन, उनीहरू पनि डढिलो भएको जस्तो अनुभव भएको छ। अहिले त आफ्नै जस्तो लाग्छ, रमाइलो लाग्छ, अनुहार हेर्छ, हाँस्छ। म चाहिँ घरबाट चाहिँ त्यस्तै 9 बजेतिर हिँड्छु। 9 बजे हिँडेपछि यहाँ 11-12 बजेतिर आइपुग्छु अनि यहाँ अनि 3-4 बजेतिर जान्छु। आफूलाई पनि आनन्द लाग्छ अब, किनभने आफू पनि खेर गएको दुध हो होइन, उनीहरूलाई खानु पाएपछि त एउटा अब के भन्नु धर्मै जस्तो पनि लाग्यो नि होइन। यहाँबाट छोडेर गएपछि त घरमा गए पनि याद आइरहन्छ, कस्तो सपना दिइरहन्छ यो बच्चाहरूको भन्छु उहाँहरू दिदीहरूलाई पनि।
मैले पहिला सुरुमा दुध खुवाउँदाखेरि एकदमै प्रमिस सानो थियो, एकदमै मैले यसरी हातमा समाउँदाखेरि पनि जसरी उसको उमेर अनुसारले एकदमै नबढेको कि एकदमै सानो थियो। देख्दा देख्दै अहिले 5 महिनामा प्रमिस यत्रो ठुलो भइसक्यो, एकदम ऊ हेल्दी छ, अहिले एकदम चल्छ, एकदम एक्टिभ देखाएको छु मैले।
टक गरेको थिएँ, टक
हेर त्यहाँ दादा हो कि भाइ हो हाँसिसक्यो आफू चाहिँ।
है।